नमस्कार, म प्रियम्बदा काफ्ले काठमाडौँदेखि। आज म समाचार.com भन्ने पेजबाट लाइभ आएकी छु र मलाई केही महिला सम्बन्धी समानता र विभेदका विषयमा कुराहरू राख्न र एउटा कविता पनि सुनाउन भनेर अनुरोध गरिएको छ। अहिले जति पनि महिलाहरूको अवस्था छ, प्राचीन कालदेखि हाम्रो पूर्वीय परम्परामा र पाश्चात्य परम्परामा जो ऐतिहासिक तथ्यहरू छन् तिनका विषयमा म थोरै भन्न चाहन्छु। जस्तो कि हाम्रो पूर्वीय परम्परामा, पूर्वीय संस्कारमा पहिला महिलाहरूको सृष्टिकालदेखि नै, आदिकालदेखि नै समानता भएको देखिन्छ। जस्तो कि परमेश्वरो एकाकी नैव रेमे, परमेश्वर एक्लै रमाउनु भएन, स आत्मानं द्विधा चकार, उहाँले आफूलाई दुई भागमा बाँड्नुभयो, दायाँ भागबाट पुरुषहरू जन्मिए र दायाँ भागबाट स्त्रीहरूको उत्पत्ति भयो भन्ने आदिकालदेखि नै एक प्रकारले परमेश्वरकै दुईटा भाग छुट्टिएर महिला र पुरुष भएको भन्ने परम्परा छ। त्यसै गरिकन धेरै वैदिक ऋचाहरूमा पनि ऋचाहरू देखिने, मन्त्र देख्ने ऋषिकाहरू पनि भएको, महिलाहरूले पनि मन्त्र देखेको, वेदका ऋचाहरू देखेको र प्रचारमा ल्याएको भन्ने कुराहरू पनि सर्वविदित कुराहरू हुन्। ऋषयो मन्त्रद्रष्टा र बभूवुः, ऋषिहरू मन्त्रद्रष्टा भएर उनीहरूले मन्त्र देख्न नसक्नेहरूलाई मन्त्र प्रदान गरे भन्ने कुराहरू जुन छ त्यो ऋषिहरूले र ऋषिकाहरूले पनि मन्त्र दर्शन गरेको कुराहरू सर्वविदित छ, विदुषीहरू भएको कुराहरू सर्वविदित छ। शिक्षाका दृष्टिले पनि प्राचीन कालदेखि नै, आदिकालदेखि नै, सृष्टिकालदेखि नै महिलाहरूको समान अस्तित्व भएको देखिन्छ। सामान्यतया बौद्धिक दृष्टिकोणले पनि महिलाहरू समान भएको देखिन्छ हाम्रो परम्परामा भने। पाश्चात्य परम्परामा के छ भनेदेखि पाश्चात्य परम्परामा त 1950 देखि नै समानताको कानुन बनेको, त्योभन्दा अगाडि महिलाहरूलाई धेरै कुराहरूमा अधिकार प्राप्त नभएको तथ्यहरू पनि सर्वविदित कुराहरू हुन्। जस्तो कि हुन्छ नि, भोट खसाल्ने अधिकारको विषयलाई पनि महिलाहरूलाई दिइएको थिएन, अधिकार थिएन, भोट खसाल्ने अधिकार थिएन। त्यसै गरिकन ब्याङ्कमा खाता खोल्ने अधिकार थिएन। विभिन्न दृष्टिकोणले महिलाहरूलाई पछाडि पारिएको पाश्चात्य मुलुकहरूमा त्यस्तो इतिहासहरू हामीले पढ्न पाउँछौँ। र पाश्चात्य मुलुकमा के पनि छ पाइन्छ भनेदेखि पछाडिसम्म पनि महिलाहरूको आत्मा हुँदैन भन्ने अवधारणा रहेको र महिलाहरूको आत्मा हुन्छ कि हुँदैन भन्ने विषयमा अनुसन्धान भइरहेको कुराहरू चर्चामा आएको सुनिन्छ। त्यसले गर्दाखेरि उतापट्टि फ्रान्सिसी लेखिका सिमोन द बौवारले महिलाहरूको समानताको निमित्त सङ्घर्ष गरेको कुराहरू पनि सुनिएको छ, हैन। त्यो कारणले गर्दाखेरि महिलाको हकको निमित्त, अधिकारको निमित्त पाश्चात्य मुलुकहरूमा त्यो महिला स्वतन्त्रताको लागि आन्दोलनहरू हुनु स्वाभाविक पनि हो। तर हाम्रो परम्परामा, हाम्रो पूर्वीय परम्परामा, हाम्रो भारतवर्षीय परम्परामा महिलाहरूलाई आदिकालदेखि नै सबै प्रकारको अधिकार भएको देखिन्छ, एउटा पुरुषलाई हुने अधिकारहरू सामान्यतया। तर मुख्य विभेदको विषय के हो त भनेदेखि मुख्य विभेदको विषय प्राकृतिक विभेद हो। मुख्य विभेदको विषय भनेको पुरुषहरूको गर्भाधान गर्ने क्षमता हुनु र महिलाहरूको गर्भधारण गर्ने र गर्भलाई पोषण गरेर प्रजनन गर्ने क्षमता हुनु। यो दुईटा क्षमता पुरुष र महिलामा हुने भिन्न भिन्न क्षमताहरू हुन्। यसलाई प्राकृतिक विभेदको रूपमा हामीले लिनुपर्छ, यसलाई एउटा चाहिँ सकारात्मक विभेदको रूपमा हामीले लिनुपर्छ र त्यो कारणले आएका विभिन्न अवस्थाहरूलाई हामीले एउटा सम्मानजनक रूपमा लिनुपर्छ भन्ने हाम्रो परम्परामा, शास्त्रीय परम्परामा पनि रहिआएको कुराहरू हो। स्त्रीहरूलाई के मानिएको छ त महिलाहरूलाई भन्दा स्त्री हो गृह देवता, स्त्रीहरू घरका देवता हुन् भनेर भनिएको छ। स्त्रीहरूबाटै यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ महिलाहरू प्रसन्न छन्, आनन्दित हुन्छन्, त्यो घरमा नै देवताहरू पनि रमण गर्छन्, अर्थात् लक्षण लाग्छ, लक्ष्मी प्रसन्न हुन्छन्, धनधान्य भौतिक तथा मानसिक, आध्यात्मिक, आत्मिक सबै प्रकारको आनन्द, सुख सुविधाहरू चाहिँ प्राप्त हुन सक्छ भन्ने मान्यताहरू पनि छन्। प्रेयो मित्रं बन्धुता वा समग्रा सर्वाः कामा सेवधिर्जीवितञ्च स्त्रीणां भर्ता धर्मदाराश्च पुंसम् इत्यन्योन्यं वत्सयोर्ज्ञातमस्तु। यसले के भनेको छ भनेदेखि प्रेयो मित्रम, प्रिय मित्र, प्रेयो मित्रम बन्धुता वा समग्रा सम्पूर्ण बन्धुत्व, प्रेयो मित्रम बन्धुता वा समग्रा सर्वाः कामः सम्पूर्ण इच्छाहरू, सर्वाः कामा सेवधिर धनका खजनाहरू, सेव जीवितञ्च जीवन पनि, स्त्रीणाम भर्ता स्त्रीहरूको निमित्त पति हुन् र स्त्रीणाम भर्ता धर्मदाराश्च पुंसाम पुरुषको निमित्त पनि धर्मपत्नीहरू त्यही नै हुन् इति यस्तो कुरा चाहिँ तिमीहरूलाई थाहा होला भनेर नव वरवधुहरूलाई, विवाहित वरवधुहरूलाई भनिएको प्रसङ्गले पनि के बुझाउँछ भनेदेखि जुन पुरुषको महत्त्व हो जति हो त्यो महिलाहरूको पनि त्यति नै महत्त्व हो भन्ने कुराहरू बुझाउँछ। यी सकारात्मक कुरा पक्षहरू चाहिँ अगाडि नआएका, कसैले पनि चर्चा नगरिएका विषय भएका कारणले गर्दा के मात्रै सुनिन्छ भनेदेखि महिलाहरूलाई पछाडि पारियो, महिलाहरूलाई अधिकार दिएन, महिलाहरू अघि बढेनन्। अब अहिले त कस्तो पनि देखिन्छ भने महिलाहरूको चाहिँ अधिकार भनेको एउटा चाहिँ डिभोर्स गर्यो भने मात्रै हुने हो कि भने जस्तो खालको चर्चा परिचर्चाहरू देखिन्छ। त्यसकारण अब यो जुन प्राकृतिक विभेद छ हैन, सन्तान उत्पत्तिको विषय छ, त्यो कारणले भएका केही विभेदहरूलाई हामीले अस्वीकार गर्न सकिँदैन, स्वीकार गर्न बाध्यता छ त्यो। त्यसलाई बराबरी गर्न पनि सकिँदैन, बराबरी गर्न आवश्यक पनि छैन। महिला पुरुष हुन प्रयत्न गर्नु भनेको एक प्रकारले हिजडा हुनु मात्रै हो, पुरुष त हुन सकिँदैन होइन। अलिअलि पुरुषको जस्तो आफूलाई बनाउन खोज्यो भने त्यो न स्त्री न पुरुषको अवस्थामा पुग्ने अवस्था हुन्छ। त्यस्तै गरेर पुरुष पनि स्त्री जस्तो हुन खोज्यो भने न स्त्री हुन्छ न पुरुष रहन्छ, त्यो खालको अवस्था हुने भएको कारणले महिला महिला नै हुन स्वाभिमान गर्नुपर्छ। त्यसैमा हामीलाई कस्तो भनिएको छ भनेदेखि 1000 गुणा बढी आमालाई सम्मान गर्ने विषयहरू हाम्रा शास्त्रमा भनिएका छन्। त्यसले गर्दाखेरि के देखिन्छ भने पिताभन्दा माता हैन गौरवेण अतिरिच्यते, सहस्र हजार गुणा चाहिँ गौरवपूर्ण अवस्था हो माताको र मातालाई सम्मान त्यति नै गर्नुपर्छ। आमा कहिल्यै पनि पुत्रको निमित्त पतित हुन्नन्, न पतति माता भन्ने भनाइहरू पनि छन्। पिता त खराब भएमा त्याग गर्न सकिन्छ, आमालाई कहिले पनि त्याग गर्न सकिँदैन भन्ने विषयहरू पनि हाम्रा शास्त्रीय विषयहरू छन्। यी कुराहरूलाई चाहिँ हामीले साहित्यिक माध्यमबाट अथवा अन्य लेखका माध्यमबाट बाहिर ल्याउन नसकेको, यी विषयहरूले चर्चा नपाएको, खालि चाहिँ महिलाहरूमा विभेद भए हैन, मासिक स्राव पनि महिलाहरूमा भएको छ भनेदेखि त्यसलाई बार्नु पर्दैन, बार्नु भन्नु चाहिँ एउटा चाहिँ विभेद हो, महिलाहरूको अपमान हो भन्ने खालका व्याख्याहरू सुनिन्छन्। मेरो दृष्टिकोणमा चाहिँ के हो भनेदेखि महिलाहरूको यो प्राकृतिक विषय हो र केही विशेषता हो यो हैन। मासिक स्राव हुनु भनेको केही विशेषता भएको कारणले गर्दाखेरि त्यो समयमा एक प्रकारले विश्राम गर्न पाउनु, एक प्रकारले आफ्नो शारीरिक अवस्था अनुसारको पोषणयुक्त भोजन गर्न पाउनु, एकान्तवास गर्न पाउनु, एउटा मानसिक र शारीरिक रूपमा शान्ति पाउनु, यी खालका महत्त्वपूर्ण विषयहरू पनि त्यसमा जोडिने भएको कारणले गर्दाखेरि महिला अधिकार भनेको महिलाहरूलाई, महिलाहरूको विशेष अवस्थालाई ध्यानमा राखेर यो 3-4 दिन सरकारी छुट्टीको व्यवस्था पनि माग गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। अब कतिपयलाई चाहिँ यसले समस्या पनि पारेको हुन्छ हैन, शारीरिक समस्या हुन्छ, विभिन्न खालको मानसिक पनि समस्या हुने भएको कारणले अलिकति अन्य मनस्कता हुने भएको कारणले गर्दा यस्तो अवस्थामा काममा दौडाउनु महिलाहरूलाई एक प्रकारले अपमान गर्नु, महिलाहरूलाई एक प्रकारले चाहिँ शोषण गर्नु हो भन्ने मलाई लाग्छ। त्यसै गरिकन धेरै कुराहरू चाहिँ हाम्रोमा चाहिँ समानताका विषयहरू छन्, ती समानताका विषयहरू चर्चामा आएनन्, असमानताका विषयहरू धेरै चाहिँ चर्चामा आए महिलाहरूको अवस्थाले गर्दा, अथवा चाहिँ हुनसक्छ बीचमा अज्ञान, एउटा दारिद्र्य अन्धकारको युगमा त्यसरी चाहिँ महिलाहरूका संवेदनशीलतालाई म कमजोरी भनेर भन्दिनँ र अबला भनेर पनि भन्दिनँ, एउटा चाहिँ संवेदनशील पक्षलाई नबुझ्ने मान्छेहरूले सम्मानित गर्न नसक्ने मानसिकता भएका त्यस्ता चाहिँ विशेष किसिमका खराब मान्छेहरूबाट भएका प्रताडना, उत्पीडन, आवाज उठाउनै पर्छ हैन। महिलाहरूको सम्मानको निमित्त, महिलाहरूको अधिकारको निमित्त, अधिकार कर्तव्यको निमित्त हामीले चाहिँ धेरै कुराहरू उठाउनुपर्छ। महिलाहरू भनेका एक प्रकारले राज्यका संवाहक हुन्, नींव हुन्, जग हुन्। महिलाहरूले घर धानेर, महिलाहरूले चुलो चौकोमा चाहिँ भोजन व्यवस्थापन गरेर, भोजन नै के हो, जीवनको आधार हो, त्यस्तो महत्त्वपूर्ण विषयलाई वहन गरेर महिलाहरूले एक प्रकारले चाहिँ घरमा, समाजमा र राष्ट्रमा पुर्याएको योगदानलाई अनादर गरेर चुला चौकामा सीमित भए, निरक्षर भनेर, अनपढ भनेर अपमानित गर्दाखेरि शिक्षित महिलाहरूबाट पनि अहिले धेरै चाहिँ जटिल अवस्थाहरू उत्पन्न भइराखेको छ। त्यो अवस्थाहरू कस्तो हो भनेदेखि महिलाहरूलाई शान्त वातावरणमा बस्न पाउने एउटा वातावरण दिनुपर्छ। त्यस्ता शान्त प्रकृतिका महिलाहरूबाटै, शिक्षित महिलाहरूबाटै, संवेदनशील महिलाहरूबाटै एक प्रकारले चाहिँ शिष्ट योग्य सन्तानको उत्पादन हुने भावनाले महिलाहरूलाई कहिल्यै पनि रुखो वचन नगर्नु, तिखो वचन नगर्नु। आलापै सरसै नित्यम तोषयताम सपेन्न च, नित्य चाहिँ सरस वार्तालापले आनन्दित बनाउनु, आह्लादित बनाउनु। भोजनाच्छादनै पुष्प भूषणाद्यरे निजस्त्रियम, राम्रो भोजन दिनु, राम्रो चाहिँ ओढ्ने ओछ्याउने लुगाफाटोहरू दिनु, गरगहना दिनु, फुल दिनु, फुलले सिँगार्नु, यसरी चाहिँ आनन्दित बनाउनु र सरस वार्तालापले नित्य सन्तुष्ट बनाउनु, कहिले पनि कडा वचन, रुखो वचन गरेर नबोल्नु भन्ने पुरुषहरूलाई आदेश रहेको छ। त्यसै गरिकन महिलाहरूलाई सम्मानित गर्ने, महिलाहरूलाई बाटो छोडिदिने, महिलाहरूलाई सिट छोडिदिने, महिलाहरूलाई आसन छोडिदिने, यस्ता विषयहरू हाम्रा शास्त्रमा मूल्य मान्यतामा रहेका छन्। यी कुराहरूलाई नबुझेर हाम्रो शास्त्रको निन्दा गर्ने विभिन्न किसिमको अवस्थाहरू विभिन्न परचक्रीहरूको उसबाट चाहिँ भइराखेको देखिन्छ। अब मलाई यसरी महिलाहरूको विभेद र समानताको विषयमा जुन बोल्न भन्नुभएको थियो त्यसमा मैले मोटामोटी रूपमा यहाँ बोलेँ हैन। अब धेरै समय चाहिँ हामीले नलिउँ, मलाई एउटा कविता पनि सुनाउन अनुरोध पनि गर्नुभएको छ। त्यसकारण म महिलाकै विषयमा बोलेको कारणले गर्दा नारी शीर्षककै एउटा कविता पनि सुनाउन चाहन्छु। नारी शीर्षकको कवितामा पनि मैले नारी सम्बन्धी नै कुराहरू लेखेकी छु। यसमा अब कैयन व्यक्तिहरूले जस्तो भानुभक्तलाई पनि आक्षेप लागेको छ, हाँस्नु छैन कदापि नारीहरूले वेश्या हुने हाँस्दछन् भनेर नारीहरूलाई हाँस्ने अधिकारबाट पनि भानुभक्तले वञ्चित गरे भन्ने जुन एउटा उनलाई लागेको आक्षेप छ, त्यो एउटा पङ्क्ति सबैले रटेको देखिन्छ हैन। हाँस्नु छैन कदापि नारीहरूले वेश्या हुने हाँस्दछन् भन्ने पङ्क्ति सबैले कण्ठ गरेको देखिन्छ र त्यसको अघिल्लो पङ्क्ति के हो त भन्दाखेरि कसैले पनि कण्ठ गरेको देखिँदैन। त्यो कारण के हो त भन्दाखेरि अर्को पङ्क्तिमा भानुभक्तले सच्याएका छन्, वेश्यालौ नहुनन् तथापि घरको काम त सबै नाच्दछन् भनेर वेश्या नभए तापनि घरको काम काजमा हानि हुने भएको कारणले गर्दाखेरि यो नारीहरूले अब त्यो भानुभक्तको समयमा घर धन्दा गर्नुपर्ने, आफ्नो घरेलु दायित्व वहन गर्नुपर्ने अवस्थामा हाहाही गर्दै जमघट गरेर हाँसी खेली मजाक गर्दाखेरि एउटा समय बर्बादी हुने र घर बिग्रिने कुराले छोएको कारणले उनले लेखे तत्काल। तर हाँस्दैमा वेश्या हुनु भनेको त त्यति ठिक भएन नि त भनेर उनले अर्को पङ्क्तिमा के सच्याए त भन्दा वेश्यालौ नहुनन् तथापि घरको काम त सबै नाच्दछन्, एक्लै हाँस्नु हुँदैन कोही सँगी भो हैन, एक्लै हाँसेर न पनि मिल्दैन, कोही सँगी हो भने त हाँस्दैमा दिन जान्छ यही रीतले काम त सबै नाच्दछन् भनेर काम नाश हुने कुरालाई चाहिँ उनले मुख्य उद्देश्य बनाएर लेखेको देखिन्छ। त्यो पछिल्लो पछिल्लो पङ्क्तिहरू चाहिँ कसैले चर्चा गरेको सुनिँदैन। पहिलो पङ्क्ति हाँस्नु हुँदैन भनेर भनेको छ है भानुभक्तले भन्ने कुराहरू देखिन्छ। त्यसकारण समयअनुसार परिस्थिति अनुसार हाँसखेल गर्ने कुरालाई भानुभक्तले अनुमति दिएकै देखिन्छ। तर असमयमा एउटा कुलवधूले त्यस्तो हाँसीखेली गरेर समय बर्बाद गरेको देख्दाखेरि उनी तत्काल कविता रचना गर्ने आशु कवि भएको कारणले त्यो झट्ट उनको मुखमा आइहालेर उनले लेखेका मात्रै हुन्, नारीहरूले हाँस्नै हुँदैन भनेर अपमानित गरेको मलाई लाग्दैन।
अब नारी शीर्षकको म कविता सुनाउन गइरहेकी छु। यो मन्दाक्रान्ता छन्दमा रचना गरिएको छ। नारी पहिलो जगभर नयाँ सृष्टि रचने तिमी हौ। नारी पहिलो जगभर नयाँ सृष्टि रचने तिमी हौ। काली दुर्गे असुर वधमा शक्ति भर्ने तिमी हौ। वाणी अम्बे अबुझ जनमा बुद्धिदात्री तिमी हौ। लक्ष्मी बन्दै धन बल दिने सिद्धिदात्री तिमी हौ। नारी भित्रै अनुपम कला सिर्जना गर्न सक्ने, नारी भित्रै अनुपम कला सिर्जना गर्न सक्ने, नारी तिम्रै गुण पनि नयाँ युद्धमा जित्न सक्ने, नारीले नै परम पदको तत्त्वको ज्ञान गर्ने, नारीमा नै अझ धन दले भक्तिको भाव भर्ने। आद्या देवी प्रकृति पनि हौ रूप तिम्रो अनौठो, आद्या देवी प्रकृति पनि हौ रूप तिम्रो अनौठो, पाए तिम्रो सकल गुणको ज्ञान हुन्थ्यो कि मिठो। सारा योगी जन पनि सधैँ ध्यान तिम्रै गरेका, सारा योगी जन पनि सधैँ ध्यान तिम्रै गरेका, देखिन्छन् है परम पदको तत्त्व खोज्दै गरेका, देखिन्छन् है परम पदको तत्त्व खोज्दै रहेका। यही बेलामा असुर अथवा शुम्भ मारेर फर्क, यही बेलामा असुर अथवा शुम्भ मारेर फर्क, देवी युद्धै गर समरमा देवती छन् अशक्त। जहिले जहिले सुरगण यहाँ हार्दछन् युद्ध गर्दा, जहिले जहिले सुरगण यहाँ हार्दछन् युद्ध गर्दा, तिम्रो धेरै स्तुति पनि तही गर्दछन् काम पर्दा। अन्त्यावस्था जब जगतमा आई पर्दो रहेछ, अन्त्यावस्था जब जगतमा आई पर्दो रहेछ, नारी तिम्रै श्रम र मति त्यो चाहिने पो रहेछ, नारी तिम्रै श्रम र मति त्यो चाहिने पो रहेछ। तिम्रै आशा अब छ जगमा दुष्टता मारिदेऊ, तिम्रै आशा अब छ जगमा दुष्टता मारिदेऊ, कालो निलो गगन भरको मेघ त्यो फारिदेऊ, कालो निलो गगन भरको मेघ त्यो फारिदेऊ, मेघ त्यो फारिदेऊ। धन्यवाद। मेरो कविता पनि मैले सुनाएँ, मेरो विचारहरू पनि यहाँ राखेँ। यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया गर्नुहोला। आजलाई यतिकैमा म बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।